तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
अलिकति ठिक छ, ठिक छ, एङ्गल ठिक छ। सबै पत्रकार साथीहरू भन्न पाएकोमा तपाईँहरूसँगै मैले पनि उमेर जोड्न खोजेँ। पत्रकार भाइहरू, आदरणीय बहिनीहरू र चलचित्रसँग सम्बन्धित अरू आदरणीय व्यक्तित्वहरू, अघि हाम्रो उद्घोषक भाइले भनिसक्नु भएको छ हामी कुन उद्देश्यमा यहाँ आएको छौँ भनेर। हामीले चाहिँ शत्रु गते नाम गरेको एउटा चलचित्र निर्माण गरेका छौँ र त्यो चलचित्र यही चैत्र 9 गतेदेखि नेपाल अधिराज्यका सम्पूर्ण हलहरूमा र विदेशमा बस्ने नेपालीहरूको लागि पनि त्यो दिन हामी संसारभरि नै एकैचोटि रिलिज गर्ने तर्खरमा छौँ। र चलचित्र हिजो आज निर्माण मात्र गरेर पुग्दैन, त्यसलाई प्रचार प्रसार को शैली पनि विभिन्न तरिकाबाट अपनाइएको छ। जसरी अनलाइनहरूबाट चाहिँ हामी विज्ञापनहरू गर्छौँ, त्यसै गरिकन पत्र पत्रिकाहरूबाट पनि विज्ञापन गर्छौँ र त्यतिले पनि नपुगेर चाहिँ फिजिकल्ली आफै चाहिँ उपस्थित भएर विभिन्न सहरहरूमा उपस्थित भएर चलचित्रको कुराहरू राख्ने चलन छ। त्यही कुराहरू राख्ने सिलसिलामा हामी आज हाम्रो यो दोस्रो आज चाहिँ यो पत्रकार भेटघाट र सानो चलचित्रसँग सम्बन्धित केही प्रस्तुतिहरू हुन्छ आज उसमा नारायणी नदीको किनारमा। र हिजो हामीले हेटौँडामा हाम्रो सानो यस्तै प्रोग्रामहरू गऱ्यौँ र आज चलचित्र शत्रु गतिको विषयमा भन्नुपर्दाखेरि हुन त यहाँहरूले गीतबाट, पोस्टरबाट, सबै चिजबाट थाहा पाइसक्नु भएको छ र यसमा चाहिँ यो महासञ्चार भन्ने संस्था छ, जुन महासञ्चार भनेको मदन कृष्ण श्रेष्ठ, हरिबंश आचार्य मेरो नाम, हामी दुईजनाले एउटा सञ्चार भनेर सुरुवात गरेको आज 30 वर्ष भयो र हामीले मदन दाई र मैले सहकार्य गरेको 38 वर्षपछि आज तपाईँहरूसँग मैले भेट्न पाएको छु र सहकार्य गरेको 8 वर्षपछि हामीले महासञ्चार भन्ने संस्था खोलेका हौँ र त्यो संस्थाले पहिले पनि विगतमा पनि केही चलचित्रहरूको निर्माण गरेको थियो र यसपालि पनि अब चलचित्र हामीले निर्माण गर्ने भन्ने जुन हामीले कुरा गऱ्यौँ र करिब करिब 16-17 वर्ष हामी चलचित्र क्षेत्रमा ग्याप भयौँ। त्यसको कारण थियो कि त्यो बेलामा चाहिँ अब देशमा चाहिँ द्वन्द्वको सिर्जना भयो। द्वन्द्वकालमा नेपाली चलचित्रहरू को चाहिँ उपस्थिति छँदै थिएन भने पनि हुन्छ, भए पनि असाध्यै नै दयनीय अवस्था थियो र त्यो कारणले गर्दाखेरि हामी चाहिँ जस्तो देशमा चाहिँ शान्ति प्रक्रियाका कुराहरू सन्देशमूलक चाहिँ टेली चलचित्र बनाउनेपट्टि लाग्यौँ। त्यसमा मदन बहादुर हरिबहादुर भन्ने टेली सिरियल, आमा भन्ने टेली सिरियल, यी सिरियलहरूमा हामी कमसेकम 4 वर्ष जति हामी यसमै बिजी भयौँ। त्यसपछि अनि रङ्गमञ्च चाहिँ हाम्रो सबैभन्दा पहिलो जेठो नाता हो कलासँग सम्बन्धित। रङ्गमञ्च चाहिँ मलाई मेरो आमाको काख जस्तै लाग्छ, किनभने त्यसमा हुर्किएका मान्छेहरू हामी हौँ। अनि रङ्गमञ्चको प्रस्तुतिमा पनि हामी अल्मलियौँ र विशेष गरिकन विदेशमा संसारभरि बस्ने नेपालीहरूले हामीलाई बोलाउनुहुन्छ र विदेशमा गएर हामी हाम्रो प्रस्तुति गर्छौँ। त्यतिकैमा हाम्रो 16-17 वर्ष बित्यो। अब चाहिँ चलचित्रको अहिले आएर नेपालमा पनि चलचित्रको चाहिँ असाध्यै ठुलो चाहिँ बजार बनेको छ र पहिले पहिले सिनेमा हलहरू हुन्थे, त्यसमा चाहिँ नेपाली सिनेमा हलमा पनि जाने र भन्ने पनि क्वेसन गर्थे केही केही व्यक्तिहरूले। सितिमिति नेपाली चलचित्र हलमा जानलाई गाह्रो मान्नुहुन्थ्यो। त्यसो कारण हलको दुरावस्था देखेर पनि हो। हलमा जहाँ बस्यो त्यहाँ चुइगम टाँसिने, जहाँ बस्यो त्यहाँ चाहिँ लुगा च्यातिने, किला निस्केर त्यस्तो किसिमको वातावरण थियो। र अहिले आएर चाहिँ प्रविधिको यस्तै राम्रो विकास भयो कि डिजिटल प्रविधिमा नेपाली चलचित्र पनि यसमा समावेश हुन पायो। पहिले पहिले चाहिँ हामी नेगेटिभमा चलचित्र बनाउँथ्यौँ, हामीसँग पैसा धेरै हुँदैन थियो। हामी 16 मिलिमिटरको चाहिँ नेगेटिभलाईमा खिचेर त्यसलाई तन्काएर चाहिँ 35 मिलिमिटरको चाहिँ फिल्म बनाउँथ्यौँ, जुन फिल्मको त्यो बेला त्यो कारणले गर्दाखेरि फिल्मको क्वालिटी अलिकति लुगा धोएर खुइलेको जस्तो क्वालिटी आउँथ्यो, क्लियर भिजन हुँदैन थियो। तर डिजिटल प्रविधि आइसकेपछि जस्तो हलिउडमा जुन क्यामेराले सुटिङ गरिन्छ, बलिउडमा जुन क्यामेराले सुटिङ गरिन्छ, हाम्रो प्रविधि पनि त्यही छ। अहिले हामी पनि त्यही प्रविधिबाट सुटिङ गर्छौँ र अहिले आएर चाहिँ नेपालमा आधुनिक हलहरूको पनि निर्माण भयो, जस्तो डिजिटल प्रविधिका हलहरू पनि नेपालमा खुल्दैछन् र चलचित्रको बजार अझ विस्तार हुन्छ। किनभने नेपालमा सहरीकरण यति धेरै व्यापक रूपमा बढिरहेको छ, जुन जुन ठाउँमा सहरीकरण बढ्छ त्यो ठाउँमा विद्युतको पहुँच पनि पुग्छ र विद्युत र सहरीकरणको पहुँच सँगसँगै चाहिँ यस्ता किसिमका चाहिँ डिजिटल हलहरू देशभरि खुल्ने चाहिँ प्रथा बढ्दै जानेछ। र त्यो कारणले गर्दाखेरि अब झन्डै झन्डै हामी नेपाली सिनेमामा हामी आत्मनिर्भरै भइसकेका छौँ।
र अब त्यसको मतलब हामीले विदेशी सिनेमा नहेर्ने, हामीले अरू सिनेमालाई बहिष्कार गर्ने होइन, अरू सिनेमालाई हामीले प्रतिस्पर्धीको रूपमा हामीले चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। र प्रतिस्पर्धा गर्न पनि सकिँदो रहेछ भन्ने कुरा हाम्रो दिपा बहिनीहरूले चाहिँ निर्देशन गर्नुभएको, उहाँहरूले बनाउनु भएको छक्का पन्जा फिल्मले र इन्डियामा एकदमै राम्रो सुपरहिट बिजनेस गरेको चाहिँ नाम कलिएको चलचित्रलाई पनि उहाँहरूले चाहिँ आफ्नो चलचित्र त्यसको दर्शकभन्दा आफ्नो चलचित्रको दर्शक बढी बनाउनु भयो। र हामी नेपाली भाषा, नेपाली संस्कृति र आफ्नो देशको कला संस्कृतिलाई नेपाली जनताहरूले हेर्न असाध्यै चाहनु हुँदो रहेछ। यो कारणले गर्दाखेरि पनि हामीभन्दा धेरै पैसा खर्च गरेर बनाएका चाहिँ बलिउडका चलचित्रहरूसँग हामी सँगसँगै प्रतिस्पर्धी भएर अगाडि बढ्न सकेका छौँ। त्यो खुसीको कुरा हो। र हामीले चलचित्र निर्माण गर्न सकेनौँ भने, हामी टेलिभिजनमा हाम्रा किसिमका प्रोग्रामहरू गर्न सकेनौँ भने भोलि पर्सि हाम्रो देशको चाहिँ भाषा नै विलय भएर जान सक्छ। किनभने भाषिक आक्रमण यसरी बढिरहेको छ कि त्यस कारणले हाम्रो भाषाको संरक्षण सम्वर्धन गर्नुको लागि मात्रै पनि चलचित्र बनाउनुपर्छ। यो शुद्ध व्यावसायिक चलचित्र बनाउन सके तापनि तर यसले चाहिँ भाषा र संस्कृतिको पनि प्यारलली विकास गर्दै लगेको छ। त्यो कारणले गर्दाखेरि अब हामी पनि यो चलचित्रमा 17 गते भन्ने चलचित्र निर्माण गर्ने सिलसिलामा पुग्यौँ र प्रदीप भट्टराई जसले चाहिँ जात्रा भन्ने फिल्म निर्देशन गर्नुभएको छ र उहाँको यो दोस्रो निर्देशन गरेको चलचित्र हो। प्रदीप भट्टराई हामीसँग महासञ्चारमा 14 वर्षसम्म हामीसँग सँगै सहकार्य गरेर अगाडि बढ्नुभएको चाहिँ प्रतिभावान चाहिँ युवा निर्देशक हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले निर्देशनको अभिभारा दिएका छौँ। र चलचित्र महासञ्चारले निर्माण गरे तापनि यसमा चाहिँ हामीले दिपकराज गिरी, दिपाश्री निरौला बहिनी र हाम्रो शिवहरि पौडेलजीलाई हामीले अनुरोध गऱ्यौँ। दिपा बहिनीहरूलाई, दिपक राजजीहरूलाई अरूले बनाइरहेको चलचित्रमा र हाम्रो चलचित्रमा खेलिदिनुहोस् भन्दाखेरि उहाँहरूले हामीलाई आफ्नो चाहिँ दाई, आफ्नो चाहिँ अग्रजको रूपमा स्वीकार गर्दै आउनुभएको छ। त्यो कारणले होला उहाँहरूले हुन्छ दाई, हामी दाईसँग चाहिँ हामी दाईहरूसँग चाहिँ सहकार्य गरेर हामी अगाडि बढ्न तयार छौँ भन्नुभयो। अनि त्यो कारणले गर्दाखेरि उहाँहरूलाई हामीले पारिश्रमिक दिन पनि हामीलाई डर लाग्यो, किनभनेदेखि उहाँहरूलाई जति पारिश्रमिक दिए पनि पुग्दैन। त्यो कारणले गर्दाखेरि हामीले यो चलचित्रमा यो चाहिँ निर्माताको रूपमा किरण केसी हुनुहुन्छ, म मदन दाई छौँ, त्यसपछि हाम्रो दिपक राज गिरी भाइ अनि दिपाश्री निरौला बहिनी अनि शिवहरि पौडेल, नरेन्द्र कंसाकार, हामी यति चाहिँ यो चलचित्रको निर्माता पनि हौँ। र यसमा चाहिँ हामीले पारिश्रमिक लिएर भन्दा पनि हाम्रो चाहिँ हामी यसको निर्माताकै रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यसपछि हामीले चाहिँ आजकलका चाहिँ युवा ढुकढुकी जस्तो आँचल शर्मा, पल शाहलाई चाहिँ अहिले युवा बजार हो, उहाँ युवाहरूले अत्यन्त रुचाउने चाहिँ जोडी हुनुहुन्छ उहाँहरूलाई पनि हामीले यो चलचित्रमा आबद्ध गरायौँ। र चलचित्रको सम्पूर्ण कामहरू सकिने अवस्थामा छ, अहिले मिक्सिङको कामहरू भइरहेछ र चैत्र 9 गते हामीले यो चलचित्रलाई प्रदर्शन गर्दैछौँ। र त्यो कारणले गर्दाखेरि अब चलचित्र 9 गते हामी 17 गते चलचित्र चढाउँदैछौँ हाम्रो दर्शकहरूलाई, हाम्रो देवी देवताहरू, किनभने नेपाली जनता भनेको हामीलाई अहिलेसम्म आशीर्वाद दिएर, अहिलेसम्म खाना दिने, अहिलेसम्म हामीलाई वरदान दिने भनेको हामीले जिउँदो देवता भनेर हामीले सम्बोधन गरे हुन्छ हामी नेपाली जनतालाई। किनभनेदेखि देवी देवता चाहिँ हामीले देखेका छैनौँ, अहिलेसम्म कसैले पनि देवताको प्रत्यक्ष रूपमा दर्शन पाएको छैनौँ हामीले, होइन। तर हामीले जिउँदो देवी देवताहरूको दर्शन पाउँछौँ। उहाँहरूले नै, उहाँहरू हाम्रो अन्नदाता हुनुहुन्छ, उहाँहरूले हामीलाई आशीर्वाद दिनुभएको छ, उहाँहरूले हाम्रो फिल्म हेरिदिनु भएको छ, हामीलाई खाना दिनुभएको छ, लाउन दिनुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो देवताहरूलाई हाम्रो चलचित्र चढाउँदैछौँ। र त्यसको एउटा सन्देश वाहकको रूपमा पत्रकार साथीहरूले पहिलेदेखि पनि यो काम गर्दै नै आउनुभएको र नेपाली भाषा संस्कृतिको विकासमा तपाईँहरूले असाध्यै ठुलो योगदान दिनुभएको छ र हामीले पनि तपाईँहरूको शरणमा आएको छौँ। हाम्रो चलचित्रको राम्रोसँग तपाईँहरूले नेपाली जनतालाई जानकारी गराइदिनु होला र चलचित्रको राम्रो मात्रै प्रशंसा मात्रै गरिदिनुहोस् भनेर हामी भन्दैनौँ। हाम्रो चलचित्रमा भएका केही कमजोरीहरू छन् भने त्यसलाई पनि औँलाइदिनुहोस्, राम्रा छन् भने त्यसलाई पनि राम्रोसँग लेखिदिनु होला। हामी त्यही सिलसिलामा तपाईँहरूसँग आज भेट्न आएका छौँ र हामी अहिले काठमाडौँबाट हिजो हिँड्यौँ र हामी अहिले 11 जनाको टिम छौँ र हामीले सानो सानो चलचित्रसँग सम्बन्धित प्रस्तुतिहरू पनि चलचित्रको प्रचार प्रसारको सिलसिलामा प्रदर्शन गर्नेछौँ। मैले अघि पनि भने हामी 3 बजे नारायणी किनारमा भेट्नेछौँ र आजको सबै जानकारी यसमा समावेश भयो कि जस्तो लाग्छ।
को एउटा सम्मिश्रण तरिकाले बनेको एउटा फ्यामिली ड्रामा हो। यसमा सब परिवार बसेर यो 17 गते फिल्मलाई अवलोकन गर्न सकिन्छ र यो सन्देशमूलक पनि छ, अलिअलि रोदन पनि छ, अलिकति एक्साइटिङ पनि छ, लभ पनि छ, सबै चिजको एउटा मिश्रण, एउटा ककटेल सुप टाइपको जनकपुर यहाँ ककटेल सुप खान्छौँ नि हामी, गेडागुडी भटमास बकुला सबै हालेर बनाएको त्यो सुप हुन्छ, त्यो टाइपको बनाउनु कोसिस गरेको छौँ, कर्म गरेको छौँ। अब मिहिनेत त सबै फिल्मले मिहिनेत गरेको छ, सबै फिल्मले रातदिन खटेर गरेको छ। हामीले पनि त्यही अनुरूप यसमा काम गरेका छौँ। अब यसमा पात्रहरू हुनुहुन्छ मदन दाई, हरदाई, दिपा बहिनी, दिपक राजगिरी, शिवरी पौडेल, अत्यन्त आदरणीय राजा प्रियङ्का कार्की बहिनी, अनि त्यसपछि वसुन्धरा दिदी हुनुहुन्छ, म छु।
राजाराम पौडेल, प्रियङ्का।
हामी अब अनुभव पनि छ, अब 30-40 वर्ष यही क्षेत्रमा लाग्यो, त्यो अनुभव पनि यसमा सेयर गरेका छौँ। र अघि नै सबै कुराहरू हरदाईले भनिसक्नुभयो। फेरि पनि तपाईँहरूलाई welcome र हामीलाई साथ दिइरहनु भएको छ, फेरि दिइरहनु हुनेछ भन्ने पूर्ण आशाको साथ मेरो केही भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
आइरहन पाऊँ त्यो फिल हुन्छ जहिले पनि। स्पेसली नारायणघाटलाई मैले टार्गेट गरेर भन्नु पर्दाखेरि चाहिँ छक्का पन्जा लाग्दाखेरि नारायणघाटमा आएको त्यो मानव सागर कहाँबाट ओर्लियो भनेर यहीँको पत्रकार बन्धुहरूले मलाई फोन गरेर होइन तपाईँहरूको यो नारायणघाटमा के छ तालमेल, कहाँबाट आएको यत्रो जनता भनेर जसरी भन्नुभएको थियो, यति धेरै खुसी लागेको थियो। र सबभन्दा ठुलो रेकर्ड पनि नारायणघाटबाट हामीले माया, धन र मनको रेकर्ड पाएको थियौँ। त्यो रेकर्ड अब शत्रु गतिले पनि पाओस् भनेर हामी देश दौडामा निक्लेका छौँ। र सबभन्दा ठुलो कुरा चाहिँ हजुर पत्रकार बन्धुहरूले चाहिँ जसरी जहाँबाट भए पनि हामीलाई प्रमोट गरिरहनु भएको छ, त्यसको लागि thank you so much. र चलचित्र 17 गते चैत्र 9 गते भनेर हामी हिँडिरहेका छौँ। यो कुराहरूलाई हजुरहरूले हाम्रो दर्शक श्रोता माझ, पाठक माझ, भ्युवर्स मार्फत चाहिँ पुर्याइदिनुहुन्छ, त्यो विश्वास छ। अनि सबभन्दा ठुलो कुरा चाहिँ हरदाई, किरण दाई, शिवरी दाई अनि अहिलेको नयाँ पुस्ता हाम्रो आँचल पल अनि प्रियङ्का, दिपकजी, हामी सबैजना मिलेर चाहिँ एउटा पारिवारिक चलचित्र, एउटा सामाजिक चलचित्र पनि पस्क्यौँ, हास्य सँगसँगै त्यस्ता खालका चलचित्रहरूलाई पनि भित्राउनु पर्छ भन्ने उद्देश्यले हरदाईहरूको जुन उद्देश्य थियो त्यो उद्देश्यले चाहिँ हामीले दाईहरूबाट सिकेर हामी यहाँ हिँडिरहेका छौँ। दाईहरू 17 वर्षपछि आउँदाखेरि किन सँगै काम नगरौँ भनेर चाहिँ हामी सँगै काम गरेको हो। आज यति हामी गौरवान्वित भएको छौँ कि दाईहरूसँग हामी जोड्न पाइरहेछौँ। त सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। र चलचित्रले हँसाउँदैन मात्रै, केही सन्देश दिन्छ, पारिवारिक चलचित्र हो, पूर्ण प्याकेजमा इन्टरटेनमेन्ट दिन्छ। चलचित्रको मेन उद्देश्य, हाम्रो उद्देश्य नै त्यही नै हो। र हजुरहरूलाई धेरै धेरै धन्यवाद यो उपस्थिति। र मलाई लाग्छ नारायणघाटमा चाहिँ ब्लास्टै गर्छ, किनभने तपाईँहरूको जुन यो आगमन, जुन यो उपस्थिति छ, म त के भन्छु भने छक्का पन्जा 1मा आउँदाखेरि पनि त्यति नै माया पाएँ, 2मा आउँदा पनि त्यति नै माया पाएँ। र हाम्रो यो तेस्रो प्रोजेक्ट हो, चौथो प्रोजेक्ट त हाम्रो बाँकी नै छ, यो तेस्रो प्रोजेक्ट हो 17 गते। 17 गतेले अपार माया पाउँछ भन्नेमा विश्वस्त हुँदै यसरी देश दौडामा निक्लिँदा पाउँदाखेरि म त बारम्बार ठोकिन पाइराख्दाखेरि एकदम धेरै खुसी छु। धन्यवाद। दिपक दाईको अहिले कुरा आइहाल्यो। वास्तवमा दिपक दाईले प्रत्येक हलको रिपोर्टहरू हामीलाई दिइरहनुहुन्थ्यो। पत्रकार बन्धुहरू अनिलजीहरू, विमलजीहरू, होइन रविजीहरू सबैजनाले हामीलाई एकदम धेरै दिदी दाई यस्तो हुँदैछ यस्तो हुँदैछ भनेर यहाँको जानकारी गराएर हामीलाई एकदम ऊर्जा दिने काम गर्नुहुन्थ्यो। त्यस कारणले पनि खुसी छौँ। सागरजीले विशेष गरी हामीलाई चाहिँ कसरी इन्भल्भ हुनुभयो भने पत्रकार बन्धुहरू चाहिँ हामी हजुरहरूलाई बाहिरकै ठान्दैनौँ के, जहिले पनि आफ्नै मनभित्र, किनभने हजुरहरूको कलमले चाहिँ हाम्रो चलचित्रलाई एउटा श्रृङ्गारको काम गर्छ, त्यसरी हामीले लिएका छौँ हजुरहरूलाई। त्यस कारणले गर्दा खुसी छौँ। र अझै धेरै खुसी त हाम्रो बच्चन भाइ भएको छ, भर्खर इङ्गेजमेन्ट भएको छ हाम्रो बच्चन भाइ यहाँको हाम्रो नेता हुनुहुन्छ, खुसी लागेको छ। र सबैलाई चुलै निम्तो 17 गतेको। धन्यवाद।
सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई र ड्यासमा आसीन मेरो अग्रज, मेरो प्यारो, मेरो मात्रै होइन सम्पूर्ण नेपालीको मुटुको ढुकढुकी हाम्रो हरिवंश दाजु मदन कृष्ण दाई चाहिँ विशेष कारणवश आउन सक्नु भएन। हरिवंश दाईले नै प्रतिनिधित्व गरिदिइराख्नु भएको छ उहाँको पनि। मेरो आदरणीय दाई किरण दाई, मेरो आदरणीय बहिनी दिपाश्री, आदरणीय भाइ पल शाह, आदरणीय बहिनी आँचल अनि मेरो अभिन्न मित्र दिपकजी, जो यहाँ नारायणघाटमा बसेर जुनसुकै फिल्म लागे पनि, जो कलाकार आए पनि उहाँले दिनै पछि फोटो खिच्दै फेसबुकमा हाल्दै गरेर पनि उहाँले ठुलो योगदान गर्नुभएको छ। किनकि भन्नुपर्ने कुराहरू त दाजु हरिवंश दाई र किरण दाईले भनि नै सक्नु भएको छ, कुराहरू त्यही नै हो। हामी राष्ट्रियताको कुरा गर्छौँ, नेपालीपनको कुरा गर्छौँ, नेपाली मनको कुरा गर्छौँ, तर हामीले कति दुःख गरेर फिल्महरू बनाएका हुन्छौँ, कतिले एड गर्न नसकेर, कतिले दर्शक सामु जान नसकेर त्यसै पनि बिचमा तुइराखेको हुन्छ फिल्महरू। हामीले हेर्दाखेरि राम्रो हुन्छ फिल्म, तर दर्शकसम्म पत्रकारसम्म पुग्न नसकेर कति राम्रा फिल्महरू पनि थन्किरहेका हुन्छन्। ती कुराहरू बुझेर हामीले जानकारी दिने उद्देश्यले यो टुर राखेका छौँ, किनकि यो हामीले सबै ठाउँमा नेपाल अधिराज्यभरि नै गर्न भ्याएनौँ, अलिकति छोटो समय पनि भयो, तैपनि मेन मेन सहरहरूलाई टार्गेट बनाएर हामी घुम्दैछौँ अहिले। किनकि पत्रकारको सहयोग बिना कुनै पनि चिज सम्भव हुँदैन हामीले देखेको, किनकि उहाँहरूले नै हो दर्शकसम्म पुर्याउने र दर्शकको कुरा हामीसँग पुर्याउने सबै यहाँहरूकै हातमा हुन्छ। त्यसले गर्दाखेरि एउटा राष्ट्रियता भित्र हामीले यो बनाएको मौलिक फिल्महरू हुन्छन्। यसले गर्दाखेरि नेपालीपन र नेपाली मनलाई मनन गरेर यहाँहरूले दर्शकसम्म पुर्याइदिनु होला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
चैत 9 गते आउँदैछ। तपाईँहरूको यो म्यासेज चाहिँ अब आम दर्शकलाई पुऱ्याइदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
आउनु भएको, सपोर्ट गर्न आउनु भएको, अझै सपोर्ट गरिदिनुहोस्, मलाई सपोर्ट गरिदिनुहोस्, हाम्रो चलचित्रलाई सपोर्ट गरिदिनुहोस्। चैत 9 गते 17 गते आउँदैछ, राम्रो कमेन्ट पास गरिदिनु होला। उहाँहरूले सबै कुरा भनिसक्नु, मलाई पनि केही बोल्न आएन अहिले चाहिँ होइन, त्यही नै हो। धन्यवाद।
यहाँहरू सबैलाई स्वागत। अनि मलाई त एउटा गौरव के छ भने यहाँको वरिष्ठ वरिष्ठ हरिवंश दाई, किरण दाई, दिपा बहिनी, भाइ बहिनीहरू, शिवहरि दाईसँग काम गर्ने मौका पाएँ। फिल्ममा रोल जस्तो सुकै होस्, कमसेकम यसो गरेर अनुहार हेरेर फोटो खिच्न पाएँ नि, फेसबुक हाल्न त पाएँ नि, त्यही ठुलो कुरो होइन। अनि अर्को कुरा चाहिँ उहाँहरूले चाहिँ मलाई विश्वास गर्नुभयो, यहाँबाट बोलाउनु भयो, ल भाइ आऊ भनेर। यहाँ कतिपय नेपालका कलाकारहरू छन्, मैले सोधेको छु कि तिमीहरूको चाहिँ यस्तो ठुल्ठुलो कलाकार छ, यस्तो राम्रो राम्रो फिल्म गर्छौ, तिमीहरूको इच्छा के छ त भन्दाखेरि उनीहरू हिरो भए पनि मलाई त हरिवंश र मदन किशन दाईको फिल्ममा खेल्न ठुलो इच्छा छ अरे। भनेपछि त्यस्तो वरिष्ठ वरिष्ठ कलाकारहरूलाई त्यस्तो इच्छा छ भने मैले त सानो रोल भए पनि गर्न त पाएको छु नि, यो त मेरो गौरव कुरो। उहाँहरूले विश्वास गर्नुभयो नि। दिपा बहिनीको फिल्ममा पनि ल दाई आइदिनु भन्नुभयो, उहाँहरूले विश्वास गर्नुभयो। यहाँ नारायण हतारले ल दाई हामी आउँदैछु भन्नुभयो, किरण दाईले भाइ हामी आउँदैछु भन्नुहुन्छ, हरिवंश दाईले भाइ हामी आउँछु। यो नै मेरो लागि त ठुलो कुरो हो नि। अब अरूले जेसुकै भनौँ, म त भन्छु जय नेपाली सिनेमा। नमस्कार।
गरे पनि होइन, तर हामी निर्माता भइसकेपछि त्यसको बोझ हामीले लिनुपर्छ, त्यो आरोपको बोझ हामीले लिनुपर्छ। जहाँसम्म मलाई लाग्छ अब गीत जचाउने भनेको सङ्गीतकारले लगेर जचाउने हो होइन, पत्रकारले गीत जाँचिँदैन, सङ्गीतकारले जाँच्नुपर्छ। कुनै पनि सङ्गीतकारले यो गीतको नोटेसन मिल्छ भनेर भने सुनेको छैन मैले। एक दुईवटा कुराहरूमा कसैले लेखिदिनु भयो र त्यो मेरो विचारमा त्यो फोक फ्लेभरको गीत हो। फेरि कुमार दाइले गाउनुभएको गीत पनि फोक फ्लेभरको गीत हो र यो गीत पनि फोक फ्लेभरको गीत हो होइन। त्यो कारणले गर्दाखेरि यसमा दुईवटा गीतमा कुनै पनि हिसाबमा मिल्दैन, लय मिल्दैन है। मैले चाहिँ अलिकति सङ्गीत बुझे अनुसार लय मिल्दैन। के के भयो कुरा हो सिद्धियो, तर विवाद भयो भनेदेखि त।